धेरै कुराहरूमा सुधार गर्नुपर्ने छ। मैले यो एक महिनाको दौरानमा कतिपय अस्पतालहरूमा चाप बढी छ, तर दक्ष जनशक्ति छैन।
अहिले कर्मचारीहरूले, स्वास्थ्यका कर्मचारीहरूले निर्धक्कका साथ काम गर्न सक्ने वातावरण छ बागमती?
एकदमै। मैले कसैलाई पनि मैले चाहिने प्रेसर गराएर त मैले त्यो दबाब र प्रभावमा मैले राखेको छैन। मैले उहाँहरूलाई स्वतन्त्र रूपले काम गर्नलाई म लगाइराखेको छु र उहाँहरूलाई एउटै कुरा, जसले काम गर्दैन, जसले चाहिँ टाइममा ड्युटीमा आउँदैन, जसले चाहिँ काम चोर्छ, त्यस्ता खाले मान्छेहरूलाई चाहिँ म फेरि उहाँहरूलाई चाहिँ व्यवस्थापन चाहिँ म गर्छु।
विगतमा राम्रो काम गर्ने कर्मचारीहरू पनि राजनैतिक पूर्वाग्रहका आधारमा लखेटिएका इतिहासहरू पनि छन्, के छ?
त्यो चाहिँ नि मैले देखेँ केही चाहिँ नि उसमा चाहिँ नि राजनीतिक पूर्वाग्रहको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि अलिकति पछाडि पर्नु भएको छ। उहाँहरूको कुरा पनि मैले सुनेको छु। कतिपय चाहिँ नि सधैँ चाहिँ नि सदरमुकाम मात्रै बस्ने, बाहिर नजाने त्यस्ता कर्मचारीहरूलाई पनि मैले अब केही समयपछि म चलाउँदैछु। सबैलाई अहिले जो दुर्गममा बसेको छ उहाँहरूलाई पनि सुगममा ल्याउने, जो सुगममा बस्नु भएको छ उहाँहरूलाई पनि केही समय दुर्गममा पठाउने। त्यसरी गरिसकेपछि सबैलाई मेरो लागि सबै समान हो। सबै चाहिँ नि कर्मचारीहरू मेरो यो एउटै कुरा चाहिँ नि यो मसँग नजिक छ, यो फलानु टाढा छ म भन्दिनँ। म जति समय रहन्छु मैले सबैलाई समान रूपले हेर्छु। एउटै चाहिने कुरा चाहिँ के हो भन्दाखेरि जो काम गर्छ ऊ मेरो मान्छे हुन्छ, जो काम गर्दैन ऊ मेरो मान्छे हुँदैन।
स्वास्थ्य क्षेत्रमा माफियाहरूको वर्चस्व बढी छ भन्ने कुरा छ, सत्यता छ कि के छ तपाईँ भनिदिनुहोस् न।
अब मैले अहिले मन्त्रालयमा सम्हालिराख्दाखेरि केही साथीहरूले चाहिँ नि भेटौँ, कुरा गरौँ भन्ने कुरा गर्नुभएको छ। म मेडिकल सप्लाई गर्ने साथीहरू, मेडिसिनदेखि लिएर मेडिकल इक्विपमेन्टहरू, उहाँहरूलाई मैले एकदम हार्दिकताका साथ भनेको छु, नियम कानुनले परिधिमा रहने कुरालाई लिएर तपाईँले मलाई नभेट्दा नि काम गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ नि भेटेर दबाब प्रभावमा पारेर काम गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। अरू र ममा अलिक फरक छ, किनभने हिजोको दिनमा मैले अहिले पनि म तपाईँहरूलाई अहिले पनि म भन्छु, म अहिले यो चाहिँ नि मन्त्री पद मैले पाइराख्दाखेरि, म मान्य भइराख्दाखेरि यो भनेको चाहिँ नि नितान्त चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ नि विशुद्ध चाहिँ नि हामीले सेवाको उद्देश्यले म आइराखेको छु। विगतमा पनि मैले पाएका हरेक कुरा मैले पाएका सेवा सुविधाहरूलाई मैले त्यो चाहिँ नि मैले केही पनि मैले व्यक्तिगत हिसाबले लिएको छैन, अहिले पनि म लिन्न। यो कुरामा तपाईँ निश्चिन्त हुनुहोस्। आज मैले तपाईँको चाहिँ नि टेलिभिजन मार्फतबाट भनेको छु, म कुनै पनि कुराबाट दबाब र प्रभावमा म पर्ने छैन।
नमस्कार आदरणीय दर्शकहरू, कैलाश खबरको कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी बागमती प्रदेशतर्फ लाग्छौँ र बागमती प्रदेशको समग्र स्वास्थ्य अवस्था के छ यसबारे बुझ्छौँ र पछिल्ला क्रममा स्वास्थ्य क्षेत्रमा भएका प्रगतिहरूबारे पनि आज हामी छलफल गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ बागमती प्रदेशका स्वास्थ्य मन्त्री, ऊर्जावान नेता किरण थापा। उहाँको ऊर्जा र उहाँले खेल्नुभएका विगतका भूमिकाले पनि उहाँले स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्छु भनेर लागिराख्नु भएको छ र स्वास्थ्य क्षेत्रमा मात्र नभइकन समग्र विकास निर्माणलाई पनि एक किसिमले अगाडि बढाउन सकिन्छ भनेर निस्वार्थ रूपमा अगाडि बढेका विगतका इतिहासले पनि देखाउँछ र विगतमा वडा अध्यक्षदेखि मन्त्रीसम्म पुगिरहँदाखेरि उहाँले गरेका नमुना कामहरू पनि छन्। यसबारे हामी चर्चा गर्नेछौँ र योभन्दा पहिले चाहिँ स्वास्थ्य क्षेत्रका बारे हामी चर्चा गर्नेछौँ। बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम त बागमती प्रदेशको स्वास्थ्य मन्त्री नियुक्त हुनुभएकोमा यहाँलाई शुभकामना र कार्यकाल सफलताको शुभकामना।
हस्, धेरै धेरै धन्यवाद विनोदजी।
अहिले के छ, कस्तो हुँदैछ मन्त्रालयको कार्यभार सम्हालिसकेपछि स्वास्थ्य क्षेत्र कस्तो बन्दैछ?
मन्त्रालयको कार्यभार सम्हालेको आज एक महिना पुगेको छ। मैले जुन बागमती प्रदेश सरकार र सङ्घीय सरकारको जुन अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच जुन समीकरण भएर केन्द्रको नेतृत्व, सङ्घको नेतृत्व नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुनुभएको छ भनेदेखि त्यसै गरी बागमती प्रदेश सरकारको नेतृत्व नेपाली काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामाको नेतृत्वमा मुख्यमन्त्री उहाँ हुनुहुन्छ र उहाँकै नेतृत्वमा अहिले मैले स्वास्थ्य मन्त्रालय सम्हाल्ने अवसर पाएको छु र आज एक महिना पुगेको छ। र यो एक महिनाको दौरानमा मैले यो स्वास्थ्य क्षेत्रमा के कस्तो अवस्था छ, जनशक्ति कति छ, त्यहाँको चाहिँ मेडिकल इक्विपमेन्टहरू के कस्ता छन् र स्वास्थ्यमा के के कुराको कमी कमजोरी छ, मन्त्रालयले गर्नुपर्ने के कुरा छ र त्यहाँ चाहिँ केही चाहिँ विकृतिहरू पनि छन्, त्यसलाई कसरी चाहिँ सुधार गर्न सकिन्छ भनेर म लागिराखेको छु। विद्यालय नर्सको जुन हामीले चाहिँ बागमती प्रदेश सरकारबाट प्रत्येक विद्यालयलाई माविका विद्यालयहरूमा विद्यालय नर्सको व्यवस्था गर्दै आइराखेको थियो र यो वर्ष 376 जना विद्यालय नर्सको रिजल्ट निकालेर अस्ति भाद्र 1 गतेबाट उहाँहरूलाई चाहिँ विद्यालयमा आफ्नो कार्यक्षेत्रमा काम गर्नको लागि खटाइसकेको छ भने त्यसै गरी थप चाहिँ जनशक्तिको लागि र जो चाहिँ करारमा काम गरिराख्नु भएको थियो बागमती प्रदेशका अस्पतालहरू, आयुर्वेदिक चिकित्सालयहरूमा र थप जनशक्तिको व्यवस्थापन गर्नको लागि विज्ञापनबाट उहाँहरूको चाहिँ रिजल्ट निकालेर जसले जो काम गर्नुभएको थियो, कतिपय जो सक्षम हुन्छ, जसले चाहिँ कामलाई निरन्तरता दिइराख्नु भएको छ उहाँहरूलाई चाहिँ स्थायी गर्ने र बाँकीको चाहिँ थप जनशक्तिको चाहिँ विज्ञापन गरेर थप कर्मचारीको व्यवस्थापन गर्ने काम अहिले थालनी भएको छ। र त्यति मात्र नभइकन अहिले चाहिँ मैले सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूसँग म 3 चोटि मैले भेटिसकेको छु। अस्ति मात्रै सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको अध्यक्षतामा हामी 7वटा प्रदेशका स्वास्थ्य मन्त्रीज्यूहरू बसेर र स्थानीय तह, प्रदेश र सङ्घलाई चाहिँ अब हामीले कार्ययोजना बनाउँदाखेरि एकरूपता कायम गर्ने र सङ्घीय सरकारबाट जाने सशर्त अनुदानहरूलाई चाहिँ समयमै जाने दिने र त्यति मात्र नभइकन अहिले जुन यो स्वास्थ्य बिमाको समस्या छ, स्वास्थ्य बिमाको चाहिँ समयमा भुक्तानी नपाएको कारणले गर्दाखेरि कतिपय अस्पतालहरूलाई चाहिँ सञ्चालन गर्न समस्या भइराखेको छ। त्यसलाई पनि सहजीकरण गर्ने र जति सक्या चाँडै स्वास्थ्य बिमाको चाहिँ भुक्तानी पाउने र जहाँ चाहिँ फाजिलमा रहेका कर्मचारीहरू 200 भन्दा बढी चाहिँ कर्मचारीहरूलाई दरबन्दी क्रिएट गरेर उहाँहरूलाई चाहिँ खटाउने भन्ने चाहिँ अस्ति मात्रै बैठकको निर्णय भएको छ। र हामीले सङ्घसँग समन्वय गरेर, स्थानीय तहसँग समन्वय गरेर र अस्पतालहरूको सुधारको लागि र आम नागरिकले सहज तरिकाले चाहिँ स्वास्थ्य क्षेत्रमा सबैको चाहिँ पहुँच होस्। अहिले पनि सिटामल र जीवनजल नपाएर नागरिकहरूको मृत्यु भइराखेको छ। आम नागरिकहरूले त्यसलाई चाहिँ सहज तरिकाले कसरी चाहिँ पाउन सकिन्छ र हाम्रा चाहिँ स्वास्थ्य क्षेत्रमा रहेका स्वास्थ्य कर्मीहरूलाई कसरी चाहिँ खटाउँदाखेरि उहाँहरूले सुविधा पाउनुहुन्छ भनेर म लागिराखेको छु।
अहिले जस्तो कि तपाईँ मन्त्री नियुक्त हुँदै गर्दा तपाईँले निर्णय पनि गर्नुभएको छ नि होइन, पहिलो निर्णय भनेर, त्यो निर्णय कार्यान्वयनको अवस्थामा के छ?
मैले मन्त्रालय सम्हालेको मेरो पहिलो बैठकको निर्णय नै क्यान्सर पीडितहरूको लागि बागमती प्रदेश सरकारबाट 50,000 दिँदै आइराखेको थियो, त्यसलाई बढाएर 1 लाख रुपियाँ गर्ने भनेर हामीले मेरो पहिलो निर्णय भएको छ। र त्यसलाई अहिले हामीले केही रकमहरू नपुग भए हुने कारणले गर्दाखेरि आर्थिक मामला मन्त्रालयमा त्यसको फाइल पेस गरिसकेका छौँ। आर्थिक मामला मन्त्रालयबाट सहमति लिइसकेपछि त्यो चाहिँ नि हामीले क्याबिनेटबाट त्यो पास गर्छौँ। र अहिले चाहिँ नि यहीँ भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्न आउने धेरै बिरामीहरूको अवस्था एकदम दयनीय छ। किनभने त्यहाँ आउँदा उपचार गर्न आउँदा कतिपयले छैन त्यो तपाईँको चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि उपचार किमो दिनै नसक्ने अवस्था छ र त्यो समस्यालाई समाधान गर्नको लागि सङ्घीय सरकारबाट 1 लाख रुपियाँ, त्यसै गरी प्रदेश सरकारबाट 1 लाख रुपियाँ भएर अर्को चाहिँ नि स्वास्थ्य बिमाबाट 1 लाख रुपियाँ भयो भने कम्तीमा 3 लाख रुपियाँले चाहिँ नि उहाँहरूलाई केही चाहिँ नि रिलिफ हुन्छ, औषधि उपचार गर्न सहज हुन्छ भनेर चाहिँ नि अहिले बागमती प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयको पहिलो बैठकको निर्णय नै 50,000लाई बढाएर 1 लाख रुपियाँ गर्ने भनेर मैले निर्णय गरेको छु र त्यो निर्णयलाई अब कार्यान्वयनतर्फ हामी जाँदैछौँ। त्यति मात्र नभइकन अर्को चाहिँ नि मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत जुन नसर्ने रोगहरूको अस्ति मात्रै सम्झौता भएको छ, विशेष गरी मुटु रोग सम्बन्धी, त्यसै गरी चाहिँ नि यो क्यान्सर रोग सम्बन्धी।
तपाईँहरूले यसो भनिरहँदाखेरि समग्र बागमतीको स्वास्थ्य अवस्थालाई कसरी निहाल्नु भएको छ? हुन त छोटो समय भयो, एक महिना पुग्यो होइन, तपाईँले मन्त्रीको कार्यभार सम्हालेको एक महिना पुग्यो। यो एक महिनामा समस्याहरू के के रहेछन्, केही पहिल्याउनु भएको छ?
एक महिनाको दौरानमा म तिनवटा अस्पतालको मैले भिजिट गरेँ र तिनवटा अस्पतालको मैले चाहिँ निरीक्षण गर्दाखेरि कतिपय अस्पताल ठाउँमा जस्तो त्रिशुली अस्पताल, त्यहाँ 100 बेडको अस्पताल सञ्चालन छ। अस्ति मात्रै हाम्रो चाहिँ मुख्यमन्त्रीज्यू र म गएर त्यहाँको चाहिँ सिटी स्क्यान मेसिन बागमती प्रदेश सरकारबाट विनियोजित बजेटबाट अहिले सिटी स्क्यान मेसिन राखेको छ। त्यो त्रिशुली अस्पतालले तिनवटा जिल्लाका त्यहाँका चाहिँ नागरिकहरूलाई सेवा दिइराखेको छ। रसुवा, नुवाकोट र धादिङको केही भागका बासिन्दाहरूलाई सेवा दिँदै आइराखेको छ। त्यो 100 बेडलाई बढाएर त्यहाँ 200 बेड गर्न सक्यो भने अझ चाहिँ त्यहाँका नागरिकहरूले सेवा पाउने हामीले महसुस गऱ्यौँ। अहिले त्यहाँ जग्गा अभावको कारणले गर्दाखेरि बिल्डिङ बनाउन सकिरहेको अवस्था छैन र त्यहाँका मेसुदेखि लिएर त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका बुद्धिजीवीहरू, त्यहाँका चाहिँ राजनीतिक दलका नेताहरू सबैले जग्गाको व्यवस्थापन गर्न सकियो भने त्यहाँ चाहिँ विद्युत प्राधिकरणको 1000 रोपनी जग्गा रहेछ। त्यो 1000 रोपनी जग्गा मात्रै कम्तीमा चाहिँ 15 रोपनी जति जग्गा हामीलाई उपलब्ध भयो भने त्यहाँ अर्को हामी बागमती प्रदेश सरकारबाट बजेट विनियोजन गरेर त्यो ठाउँमा नयाँ चाहिँ थप अर्को बिल्डिङ बनाएर हामीले 200 बेडसम्म बनाउन सकिन्छ। त्यहाँ आवश्यकता पनि हो र अरू चाहिँ केही चाहिँ हाम्रो जनशक्ति पनि अलिक कम छ, दक्ष चिकित्सकहरूको पनि कम रहेको उहाँले चाहिँ कुरा राख्नुभएको छ। त्यसलाई सुधार गर्नको लागि थप जनशक्ति व्यवस्थापन गर्नको लागि अस्ति विज्ञापन भएको छ। त्यहाँ अहिले चाहिँ थप जनशक्तिको विस्तार पनि भएको छ। त्यसै गरी भक्तपुर अस्पताल मेरै जिल्लाको अस्पताल पनि हो। त्यो अस्पतालमा पनि अहिले सिटी स्क्यान मेसिन खरिद गर्नको लागि 8 करोड रुपियाँ बजेट विनियोजन भएर टेन्डर भइसकेको छ बागमती प्रदेश सरकारबाट विनियोजित बजेटले। र त्यो चाहिँ सिटी स्क्यान मेसिन राख्ने ठाउँ अलिकति अभाव भएको छ। मैले भक्तपुर नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू र त्यहाँका प्रमुख प्रशासकीय अधिकारीसँग हामी बसेर बैठक बसेर त्यो चाहिँ सिटी स्क्यान मेसिन राख्ने ठाउँलाई अलिकति सहजीकरण गर्नको लागि मैले अनुरोध गरेको छु। मेयर साहबले पनि हुन्छ त्यसलाई चाहिँ यो हामी सबैको हो, यसलाई चाहिँ हामी तपाईँ हामी मिलेरै यो ठाउँको व्यवस्थापन गरौँ र यसलाई राख्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले पोजिटिभली त्यसलाई लिनुभएको छ। त्यसै गरी अहिले चाहिँ नि भक्तपुर अस्पतालको जुन पुरानो बिल्डिङ छ त्यो पुरानो भवनलाई त्यसलाई भत्काएर नयाँ भवन बनाउनको लागि बेलायतका राजदूतले त्यो भवन बनाउनको लागि आर्थिक सहयोग गर्नुभएको छ। र हामीले चाहिँ त्यो अलिकति चाहिँ त्यहाँ प्राविधिक कठिनाइहरू भएको छ, किनभने विगतमा चाहिँ त्यो सहरी विकास मन्त्रालयले टेन्डर बजेट विनियोजन गरेर टेन्डर लागेर दुईवटा बिल्डिङको लागि लागेको थियो। एउटा बिल्डिङ भवन बनिसकेको छ, अर्को भवन रेक्ट्रोफिटिङ जुन पुरानो भवन त्यसलाई रेक्ट्रोफिटिङको लागि टेन्डर भएको थियो, तर काम सुरुवात भएको छैन र निर्माण व्यवसायीको पनि म्याद सकिसकेको छ। त्यो ठेक्का पहिला चाहिँ ठेक्का तोड्नु पर्यो, त्यो ठेक्का तोडिसकेपछि त्यसपछि मात्रै नयाँ प्रक्रियामा जानुपर्ने कारणले गर्दाखेरि त्यो समस्या समाधान गर्नको लागि म आफै पनि र हाम्रो चाहिँ बागमती प्रदेशका मान्य सुरेश श्रेष्ठज्यू र म आफै र भक्तपुरका मेसु गएर हाम्रोले चाहिँ सङ्घीय मान्यज्यूलाई मन्त्रीज्यूलाई अनुरोध गरेका छौँ र उहाँले चाहिँ जतिसक्दो चाँडै त्यसलाई चाहिँ त्यो ठेक्का तोड्ने व्यवस्था म मिलाउला भन्नुभएको छ र 2-4 दिनमै त्यो यदि त्यो व्यवस्था भयो भने भक्तपुर अस्पतालको जुन पुरानो भवन छ त्यसलाई भत्काएर नयाँ चाहिँ सुविधा सम्पन्न भवन बनाइसकेपछि आज बागमती प्रदेशको चाहिँ सरकारी अस्पतालमध्ये प्रादेशिक अस्पतालमध्ये 300 बेडको र 1 नम्बर स्कोरमा हेर्दाखेरि 1 नम्बरमा त्यो अस्पताल आएको छ। हाम्रो त्यहाँको डाक्टर सुमित्रा लगायतका चाहिँ त्यहाँका डाक्टर साहबहरू, त्यहाँका कर्मचारीहरू, स्टाफहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूको जुन उहाँहरूले गरेको मेहनत परिश्रम र त्यहाँ चाहिँ त्यसलाई अस्पताल सुधार गर्नको सुधारको कार्यहरू गर्नुभएकै कारणले गर्दाखेरि आज बागमती प्रदेशको प्रादेशिक अस्पतालमध्ये 1 नम्बर भएको छ र त्यसलाई अझ चाहिँ थप सुविधाको लागि बागमती प्रदेश सरकारबाट यसपालि 1 करोड 10 लाख रुपियाँ चाहिँ त्यो स्क्यानिङ गर्नको लागि मेसिन खरिद गर्नको लागि बजेट छुट्टिएको छ स्क्रिनिङको लागि। त्यो पनि अब तत्कालै चाहिँ त्यसको पनि टेन्डर हुँदैछ। अरू थप कार्यको लागि पनि मैले गर्ने कुरामा म कन्जुसाइ गर्ने छैन। त्यसै गरी हेटौडा अस्पताल, त्यहाँ हेटौडा अस्पतालमा उपचारको लागि 2 नम्बर प्रदेशका चाहिँ नागरिकहरू पनि आउनुहुन्छ, जस्तो पर्साबाट आउनु भएको छ, त्यहाँ जनकपुरदेखि लिएर तपाईँको चाहिँ रौतहट, बारा, पर्सा चाहिँ बिरामीहरू त्यहाँ चाहिँ सेवा लिन आइराख्नु भएको छ। त्यसलाई केही सुधार गर्नुपर्छ भनेर म लागिराखेको छु। त्यहाँका अहिले भर्खरै मात्र मेसु परिवर्तन हुनुभएको छ, किनभने मेसुको अलिकति त्यहाँ ध्यान नदिएको कारणले गर्दाखेरि उहाँ आफ्नै हिसाबले चलेको कारणले गर्दा त्यो हस्पिटललाई साना साना कुराबाट पनि सुधार गर्नलाई पनि उहाँले नगरेको कारणले गर्दा अस्ति मात्रै मेसु चेन्ज हुनुभएको छ। र अहिले त्यो मेसु अहिले नयाँ आएको डाक्टर रामचन्द्र सापकोटाजीले त्यो अस्पताल सुधार गर्नतर्फ उहाँ लागिराख्नु भएको छ भने अन्यत्र अस्पतालहरूमा पनि अवस्था यस्तै यस्तै छ। कतिपय अस्पतालहरूमा दक्ष जनशक्ति नभए अभाव छ, कतिपय अस्पतालहरूमा भवनहरू छ तर त्यहाँ चाहिँ बिरामीहरूको चाप कम छ, कतिपय अस्पतालहरूमा चाहिँ मेडिकल इक्विपमेन्टको अभावको कारणले गर्दाखेरि अस्पताल सहज रूपले सञ्चालन भएको छैन। र अर्को कुरा चाहिँ नि अहिले स्वास्थ्य विधेयक जतिसक्यो चाँडै ल्याउँदैछौँ, त्यो स्वास्थ्य विधेयक पास नभएको कारणले गर्दाखेरि निजी क्षेत्रमा एउटा सञ्चालित अस्पतालहरूको चाहिँ नवीकरण भएको छैन। उहाँले लिएर आएको मेडिकल इक्विपमेन्टहरू, एम्बुलेन्सहरू आज भन्सारमै थन्किएको छ। त्यो चाहिँ स्वास्थ्य विधेयक जतिसक्यो चाँडै ल्याउनको लागि म लागिराखेको छु। त्यो स्वास्थ्य विधेयकले आइसकेपछि यो निजी क्षेत्रबाट सञ्चालित अस्पताल क्लिनिकहरूको चाहिँ नवीकरण पनि हुन्छ र उहाँहरूले पनि सहज तरिकाले अस्पताल सञ्चालन गर्न पाउनुहुन्छ। त्यति मात्र होइन, यो स्वास्थ्य विधेयक पास भइसकेपछि 100 बेडकामा सञ्चालित अस्पतालहरूले नर्सिङ पढाउन पाउनुहुन्छ। त्यसै गरी 300 बेडकामा सञ्चालन भएका अस्पतालहरूले चाहिँ तपाईँको एमबिबिएस पढाउन पाउनुहुन्छ। आज एमबिबिएस र चाहिँ नर्सिङ नपढाउँदाखेरि, यहाँ पढ्न नपाउँदाखेरि धेरै हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरू बाहिर गएर पढिराख्नु भएको छ। त्यसले गर्दाखेरि देशलाई पनि घाटा छ आर्थिक रूपले। र यहाँका चाहिँ बाहिर गएर पठन पाठन गर्दाखेरि हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले दुःख पनि त्यत्तिकै मात्रामा पाउनु भएको छ। आज तपाईँ हामीले देखेका छौँ, जो चाहिँ बङ्गलादेशमा गएर पढ्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको अहिले पढाइमा चाहिँ लस भएको छ, बिचैमा उहाँहरूको पढाइ छुटेको छ। र कम्तीमा चाहिँ हामीले त्यो सेवा हाम्रै देशमा अझ चाहिँ बागमती प्रदेशमै हामीले सञ्चालन गर्न सक्यौँ भने त्यस्ता विद्यार्थी भाइ बहिनीहरूलाई अब विदेशमा जानलाई चाहिँ पर्दैन। त्यसकारण पनि हामीले स्वास्थ्य विधेयक पास गर्दैछौँ।
अहिले जस्तो नगर अस्पतालहरू छ नि, त्यो नगर अस्पतालहरूको भविष्य के छ, के हुन्छ?
नगर अस्पतालहरू यो आधारभूत अस्पतालहरू छन्। यो अस्पतालहरू कतिपय नगरपालिकाहरूले नै सञ्चालन गर्दै आइराख्नु भएको छ। जस्तो अब हाम्रै सूर्यविनायक नगर अस्पताल पनि सूर्यविनायक नगरपालिकाको साधन स्रोतले भ्याएसम्म काम गर्दै आइराख्नु भएको छ। तर पनि मैले चाहिँ नि अहिले सूर्यविनायक नगर अस्पताललाई 2जना डाक्टर मैले पठाइसकेको छु। त्यसले गर्दाखेरि अलिकति सेवामा सहज होस् भनेर मैले पठाएको छु। र अन्यत्र नगर अस्पताल यसपालि चाहिँ नि बजेटमा पनि ल्याइएको छ। 4-5 वटा नगर अस्पतालहरूलाई प्रदेशमा गाभ्न पर्छ, प्रदेशले नै हस्तान्तरण गर्दै हुनुहुन्छ। र त्यो चाहिँ नि प्रदेशलाई हस्तान्तरण गर्ने सन्दर्भमा प्रदेशले पनि कति अस्पतालसम्म धान्न सक्ने, कति अस्पताललाई चाहिँ व्यवस्थापन गर्न सक्ने, अब त्यो विषयलाई लिएर पनि अब हामी छलफल गर्दैछौँ। र त्यो सन्दर्भमा आवश्यकताको आधारमा हामीले चाहिँ नगर अस्पतालहरूलाई पनि प्रदेशमा गाभेर प्रदेशकै चाहिँ अन्तर्गत रहने गरी पनि हामी अगाडि बढ्दैछौँ।
जस्तो यो सबै हेर्दाखेरि त जुन किसिमले समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको निम्ति पहल त गरिराख्नु भएको छ तपाईँले। तपाईँको कार्यकालमा यो स्वास्थ्य क्षेत्रमा, अझ बागमती प्रदेशको स्वास्थ्य क्षेत्रमा जुन किसिमले तपाईँले भन्नुभएको छ, समस्याहरू भन्नुभएको छ, समाधान हुन्छन्, परिवर्तन हुन्छ?
मैले देखेको परिवर्तन हुन्छ भन्दा पनि परिवर्तन गर्नुपर्छ। यदि परिवर्तन भएन भने हामी त्यो चाहिँ नि नेतृत्व लिएर स्वास्थ्य मन्त्रालय सम्हालिरहेको त्यो औचित्य हुँदैन। र यो परिवर्तन गर्ने सन्दर्भमा मैले अब यहाँका चाहिँ विज्ञहरूसँग पनि मैले बसेर छलफल गरिराखेको छु। अब अलिकति नितान्त मेरो चाहिँ विषयभन्दा अलिकति बाहिर भएको कारणले गर्दा मैले केही कुराहरू म अहिले बुझिराखेको छु। के गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य क्षेत्रलाई सुधार गर्न सकिन्छ। आज राज्यको चाहिँ 3 तह छ, संविधान त चाहिँ 3 तह, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय तह छ। तिनै तहले चाहिँ नि तपाईँको सेवा दिने भनेको त आखिरमा आम नागरिकलाई हो। त्यो तिनै तहकोबाट चाहिँ हामीले चाहिँ सेवा दिने सन्दर्भमा एकरूपता हामीले कायम गर्नुपर्छ। आज बजेट तिनै तहबाट खर्च भएको छ, तैपनि चाहिँ नि आम नागरिकले सेवा कतिपय ठाउँमा सेवा पाउनु भएको छैन। त्यो सेवालाई हामीले सहजतापूर्वक पाउनको लागि हामी तिनै तह बसेर एकरूपता कायम गरेर यो सेवा दिनको लागि हामी तयारी छौँ। होला केही चाहिँ समस्याहरू छ, नभएका होइनन्, कतिपय व्यक्तिगत चाहिँ त्यहाँ स्वार्थहरू पनि जोडिएका छन्, कतिपय कर्मचारीहरूको आफ्नो कुराहरू पनि छ त्यहाँ। र अर्को कुरा चाहिँ तपाईँको चाहिँ अधिकांशलाई चाहिँ जो चाहिँ त्यहाँ सरुवा भएर आउनुहुन्छ र विशेष त चाहिँ जसले चाहिँ स्कलरसिपमा पढ्नु भएको छ र उहाँले चाहिँ 2 वर्ष चाहिँ त्यो चाहिँ प्रदेशमा आएर काम गर्नुपर्ने हुन्छ। त्यो काम गर्ने सन्दर्भमा अधिकांशलाई चाहिँ उपत्यकाभित्रै उहाँहरूले रोज्नुहुन्छ। तर हामीले उपत्यकाभित्र अहिले सुरुको फेजमा हामीले दिएका छैनौँ। चाहे स्टाफ नर्स होस्, चाहे चाहिँ तपाईँको चाहिँ डक्टर होस्, उहाँहरूलाई चाहिँ हामीले चाहिँ उपत्यकाभन्दा बाहिर केही समय काम गरेपछि त्यसपछि मात्रै आवश्यकताको आधारमा हामीले उपत्यकाभित्र चाहिँ काम गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। र त्यसले गर्दाखेरि सुधार गर्नु, धेरै कुराहरूमा सुधार गर्नुपर्ने छ। मैले यो एक महिनाको दौरानमा जस्तो अघि पनि मैले भने कतिपय अस्पतालहरूमा चाप बढी छ तर दक्ष जनशक्ति छैन। त्यहाँ आवश्यकताको आधारमा हामीले जनशक्तिहरूलाई व्यवस्थापन गर्न सकिराखेका छैनौँ। कतिपय अस्पतालहरूमा चाहिँ मेडिकल इक्विपमेन्टै छैन। मेडिकल इक्विपमेन्ट नभएको कारणले गर्दाखेरि, स्वास्थ्य उपकरणहरू नभएको कारणले गर्दाखेरि त्यो औषधि उपचार गर्नलाई समस्या भएका छन्। कतिपय अस्पतालहरूमा चाहिँ तपाईँको भवन छ, पूर्वाधारहरू छ, तर बिरामीको चाप चाहिँ अलिक कम पनि छ। र त्यस्ता अस्पतालहरूलाई पनि हामीले बिरामीलाई कसरी चाहिँ सहज रूपले चाहिँ सरकारी अस्पतालहरूमा लिएर जाने, उपचार गराउने भन्नेतर्फ पनि म लागिराखेको छु। त्यहाँका समस्या, प्रत्येक अस्पतालहरूको समस्या के के हो भनेर मैले चाहिँ म बुझिराखेको छु। त्यहाँका अस्पतालका मेसुहरूसँग म चाहिँ उहाँसँग डे टु डे अपडेटमा छु। के गर्दाखेरि मन्त्रालयले के चाहिँ गरिदिँदाखेरि तपाईँहरूको अस्पताल सञ्चालन हुन्छ, के चाहिँ कमी कमजोरी छ, मन्त्रालयले के कुरामा सुधार गरिदिनु पर्यो, त्यतातर्फ तपाईँहरूले भन्नुहोस्, निसङ्कोचका साथ तपाईँहरूलाई भन्नुहोस् भनेर मैले भनिराखेको छु। कतिपय अस्पतालका मेसेजहरूले यो गर्दाखेरि यसरी हामीले मन्त्रालयले गरिदियो भने हामी सहजताका साथ अस्पताल हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यहाँको दक्ष जनशक्तिदेखि लिएर मेडिकल इक्विपमेन्टदेखि लिएर त्यहाँका चाहिँ व्यवस्थापनका कुरादेखि लिएर यी समस्याहरूलाई समाधान गर्नको लागि म लागिराखेको छु।
अहिले कर्मचारीहरूले, स्वास्थ्यका कर्मचारीहरूले निर्धक्कका साथ काम गर्न सक्ने वातावरण छ बागमतीमा?
एकदमै मैले कसैलाई पनि मैले चाहिँ प्रेसर गराएर त मैले त्यो दबाब र प्रभावमा मैले राखेको छैन। मैले उहाँहरूलाई स्वतन्त्र रूपले काम गर्नलाई म लगाइराखेको छु र त्यसमा सुधार गर्ने मैले इभन त्यहाँको कार्यालय सहयोगीदेखि लिएर कार्यालय प्रमुख डक्टरहरूदेखि लिएर त्यहाँका प्राविधिकहरू, स्टाफ नर्सहरू सबैसँग बसेर मैले चाहिँ उहाँहरू हार्दिकताका साथ उहाँहरूसँग बसेर मैले कुरा उहाँहरूको सुनेको छु। त्यहाँका समस्याहरूलाई समाधान गर्न म लागिराखेको छु। कुनै पनि कुरालाई चाहिँ मैले उहाँहरूलाई चाहिँ हस्तक्षेप गरेको छैन र उहाँहरूलाई एउटै कुरा, जसले काम गर्दैन, जसले चाहिँ टाइममा ड्युटीमा आउँदैन, जसले चाहिँ काम चोर छ, त्यस्ता खाले मान्छेहरूलाई चाहिँ म फेरि उहाँहरूलाई चाहिँ व्यवस्थापन चाहिँ म गर्छु। र जसले चाहिँ काम गर्छु भन्छ, स्वतन्त्रताका साथ काम गर्छु, म हस्पिटललाई सुधार्छु, मेरो चाहिँ नैतिक जिम्मेवारी यही हो, मेरो कर्तव्य पनि हो भनेर जो जो चाहिँ फिल्डमा खटिनु भएको छ उहाँहरूलाई चाहिँ कुनै कुनै कुराबाट मेरो हस्तक्षेप छैन, हस्तक्षेप गर्न पनि हुँदैन।
विगतमा जस्तो कि विगतमा राम्रो काम गर्ने कर्मचारीहरू पनि राजनैतिक पूर्वाग्रहका आधारमा लखेटिएका इतिहासहरू पनि छन्, के छ?
त्यो चाहिँ नि मैले देखेँ केही चाहिँ नि उसमा चाहिँ नि राजनीतिक पूर्वाग्रहको कारणले गर्दाखेरि उहाँहरू चाहिँ नि अलिकति पछाडि पर्नु भएको छ। उहाँहरूको कुरा पनि मैले सुनेको छु। कतिपय चाहिँ नि सधैँ चाहिँ नि सदरमुकाम मात्रै बस्ने, बाहिर नजाने त्यस्ता कर्मचारीहरूलाई पनि मैले अब केही समयपछि म चलाउँदैछु। सबैलाई अहिले जो दुर्गममा बसेको छ उहाँहरूलाई पनि सुगममा ल्याउने, जो सुगममा बस्नु भएको छ उहाँहरूलाई पनि केही समय दुर्गममा पठाउने। त्यसरी गरिसकेपछि सबैलाई मेरो लागि सबै समान हो। सबै चाहिँ नि कर्मचारीहरू मेरो यो एउटै कुरा चाहिँ नि यो मसँग नजिक छ, यो फलानु टाढा छ म भन्दिनँ। म जति समय रहन्छु मैले सबैलाई समान रूपले हेर्छु। एउटै चाहिँ कुरा चाहिँ के हो भन्दाखेरि जो काम गर्छ ऊ मेरो मान्छे हुन्छ, जो काम गर्दैन ऊ मेरो मान्छे हुँदैन। त्यसकारण चाहिँ नि यो मन्त्रालयले भेदभाव गर्दैन, सबैलाई चाहिँ नि सुगम र दुर्गममा सबैलाई चाहिँ नि समान हिसाबले उहाँहरूलाई चाहिँ नि जिम्मेवारी दिने काम चाहिँ नि म गर्छु।
पछिल्लो क्रममा जुन देखा परेका थुप्रै कुराहरू छन् कि स्वास्थ्य क्षेत्रमा माफियाहरूको वर्चस्व बढी छ भन्ने कुरा छ, सत्यता छ कि के छ तपाईँ भनिदिनुहोस् न।
अब मैले अहिले मन्त्रालयमा सम्हालिराख्दाखेरि केही साथीहरूले चाहिँ नि भेटौँ, कुरा गरौँ भन्ने कुरा गर्नुभएको छ। म मेडिकल सप्लाई गर्ने साथीहरू, मेडिसिनदेखि लिएर मेडिकल इक्विपमेन्टहरू, उहाँहरूलाई मैले एकदम हार्दिकताका साथ भनेको छु, नियम कानुनले परिधिमा रहने कुरालाई लिएर तपाईँले मलाई नभेट्दा नि काम गर्न सक्नुहुन्छ। अब मलाई चाहिँ नि भेटेर दबाब प्रभावमा पारेर काम गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ। अरू र ममा अलिक फरक छ, किनभने हिजोको दिनमा मैले अहिले पनि म तपाईँहरूलाई अहिले पनि म भन्छु, म अहिले यो चाहिँ नि मन्त्री पद मैले पाइराख्दाखेरि, म मान्य भइराख्दाखेरि यो भनेको चाहिँ नि नितान्त चाहिँ नि हामीले चाहिँ नि एउटा चाहिँ नि विशुद्ध चाहिँ नि हामीले सेवाको उद्देश्यले म आइराखेको छु। विगतमा पनि मैले पाएका हरेक कुरा मैले पाएका सेवा सुविधाहरूलाई मैले त्यो चाहिँ नि मैले केही पनि मैले व्यक्तिगत हिसाबले लिएको छैन, अहिले पनि म लिन्न। यो कुरामा तपाईँ निश्चिन्त हुनुहोस्। आज मैले तपाईँको चाहिँ नि टेलिभिजन मार्फतबाट भनेको छु, म कुनै पनि कुराबाट दबाब र प्रभावमा म पर्ने छैन। म विशुद्ध चाहिँ नि एउटा चाहिँ नि यो कामलाई चाहिँ नि जति सक्या सहज तरिकाले यसलाई यो काम गराउने छु। म कोही प्रति त्यस्ता चाहिँ नि केही साथीहरूले त्यो कुरा राख्दाखेरि केही लोभ प्रलोभनमा म पर्ने छैन। म एकदम निष्पक्ष ढङ्गले काम गर्नेछु। जसले चाहिँ नि त्यो बिचमा उहाँहरू आउनुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यो हाम्रो चाहिँ नि गर्ने सबैको अधिकार छ, त्यो सबैलाई पाउनु पनि पर्छ। तर एउटा व्यक्तिको चाहिँ नि उसमा बायोमेडिकल इन्जिनियरलाई राखेर त्यही अनुसार चाहिँ नि स्पेसिफिकेसन बनाएर र त्यही कम्पनीको मात्रै पास हुने गरी चाहिँ नि म काम गर्दिनँ।
भनेपछि जसरी विगतमा क्लिन हुनुहुन्थ्यो, मन्त्री भइसकेपछि पनि क्लिन हुनुहुन्छ।
हजुर, एकदमै। म जसरी चाहिँ नि अहिले मैले सेतो दौरा सुरुवाल लाएर म बागमती प्रदेश सरकारको चाहिँ नि स्वास्थ्य मन्त्रालयमा म छिरेको छु। म त्यो सेतो दौरा सुरुवालमा एक छिटा पनि कालो दाग नलाग्ने गरी म निस्किन्छु।
विगतमा तपाईँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, भूमिका के छ अहिले मन्त्री भइसकेपछि यहाँ भनौँ न स्थानीय जनताहरूसँग भेट भइरहँदाखेरि भूमिका चाहिँ के रहेछ?
अब यस्तो छ विनोदजी, म विगतमा वडा अध्यक्ष हुँदाखेरि प्रत्यक्ष चाहिँ जनतासँग मैले भेटेर काम गर्न पाएको थिएँ। उहाँहरूका समस्याहरू समाधान गर्नेदेखि लिएर उहाँहरूका कुराहरू सुन्ने, गुनासाहरू सुन्ने, त्यसलाई समस्यालाई समाधान गर्ने काममा म लागिराखेको कारणले गर्दाखेरि अहिले पनि ती साथीहरू, ती चाहिँ नागरिकहरू, ती जनताहरूले अहिले पनि म चाहिँ वडा अध्यक्षकै रूपमा उहाँहरूले हेर्नुहुन्छ मलाई र उहाँहरूको समस्याहरूलाई वडा अध्यक्षलाई पनि भन्नुहुन्छ, नगरपालिकामा पनि भन्नुहुन्छ र तर पनि मै कहाँ आएर ठोकिन्छ क्या। र मैले सकेको चाहिँ उहाँहरूलाई सकेको काम मैले गरेको छु। अहिले पनि अब म अहिले फेरि अब मैले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाइराख्दाखेरि स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेर मैले काम गर्ने सन्दर्भमा बागमती प्रदेशको त मैले 13वटै जिल्लामा हेर्नुपर्छ, 13वटै जिल्लामा म जानुपर्छ, 13वटै जिल्लाका चाहिँ आम नागरिकलाई स्वास्थ्यको पहुँच पुर्याउनुपर्छ। र जति मैले भौतिक रूपले चाहिँ पहिला म यहाँ मान्य हुँदाखेरि र वडा अध्यक्ष हुँदाखेरि मैले चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्र, आफ्नो वडामा मैले समय दिन सक्थेँ, अहिले मैले दिन सक्दिनँ। र त्यसकारण चाहिँ भौतिक रूपले म यहाँ नभए पनि चाहिँ एउटा उहाँहरूसँग म सधैँ सामिप्यता छु, सधैँ नजिक छु र उहाँहरूले प्रत्येक चाहिँ व्यक्तिले मलाई फोन गरेका कुरा उहाँहरूले गर्नुहुन्छ, म फोन रिसिभ गर्छु, उहाँहरूको समस्यालाई समाधान गरेको छु। म आखिरीमा म जुन ठाउँबाट जाँदाखेरि यो मन्त्री पद भनेको त अस्थायी पद हो, सधैँ हुने होइन। म जति समय रहन्छु त्यो समयमा रहँदाखेरि चाहिँ इमान्दारिता साथ काम गर्छु। म तल्लो स्तरका चाहिँ आम नागरिकहरूको पनि म कुरा सुन्छु, भुइँ मान्छेहरूको पनि म कुरा सुन्छु र माथिल्लो चाहिँ नेतृत्व पङ्क्तिहरूको पनि कुरा सुनेर यसलाई सहजताका साथ म यो मन्त्रालय सम्हालेर उहाँहरूको जो गुनासाहरूलाई म समेट्ने काम गर्छु र त्यो गुनासाहरूलाई मेटाउने काम पनि म गर्छु। र एउटै कुरा चाहिँ के हो भने वडा अध्यक्ष हुँदाखेरि प्रत्यक्ष जनतासँग भेटघाट हुन्थ्यो भने अहिले चाहिँ मान्य हुँदा र मन्त्री हुँदाखेरि चाहिँ भौतिक रूपले भेटघाट गर्न नसके तापनि उहाँहरूको फोनैबाट भए पनि उहाँहरूको सबको समस्यालाई चाहिँ समाधान गर्ने काम चाहिँ मैले गरिराखेको छु।
हामी कार्यक्रमको अन्ततिर छौँ। अन्तमा बागमती प्रदेशका जनताले महसुस हुने गरी गर्ने गरी तपाईँले पनि स्वास्थ्य क्षेत्रमा परिवर्तन गर्ने खालका के छन् योजनाहरू?
विनोदजी, यस्तो छ, हिजो चाहिँ नि विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस लाग्दाखेरि म तत्कालीन अवस्थामा वडा अध्यक्ष थिएँ। म सामाजिक विकास समितिको संयोजक भएर रहिराख्दा र त्यो कोभिड-19 कोरोना भाइरसबाट कोही पनि व्यक्तिहरूको मानवीय क्षति नहोस् भनेर म त्यो लकडाउनको बेला कहिले पनि म घर बसिनँ। सुरुको अवस्थामा दैनिक ज्याला मजदुरी गर्नेहरूलाई हामीले खाद्यान्न सामग्रीहरू वितरण गऱ्यौँ। यहाँ चाहिँ नि नगरपालिकाबाट सीमित स्रोत साधनले नभ्याइसकेपछि यहाँका उद्योगिक व्यवसायहरूलाई अनुरोध गरेर त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ नि खाद्यान्न राहत सामग्री वितरण गऱ्यौँ। पछि हामीले कोरोनाको चाहिँ नि स्वाब कलेक्सन गर्नको लागि एउटा मोबाइल भ्यान बनाएर प्रत्येक टोल टोलमा गएर चाहिँ नि हामीले PCR test गऱ्यौँ। त्यसै गरी चाहिँ नि म स्वास्थ्य कर्मीहरूलाई चाहिँ नि एउटा टिम बनाएर लिएर हिँड्ने खटिने काम गरेँ। प्रत्येक टोल टोलमा हामीले चाहिँ मोबाइल भ्यान बनाएर गरायौँ नि त। त्यति मात्र नभइकन त्यो कोरोना भाइरसबाट सङ्क्रमित बिरामीलाई त मैले मेरै गाडीमा राखेर पनि अस्पताल पुऱ्याएँ। कतिपय ठाउँमा अक्सिजन नपाउँदाखेरि र त्यहाँ जहाँ चाहिँ नि बेड छ त्यो प्रत्येक यहाँ उपत्यकाभित्र रहेका अस्पतालहरूसँग समन्वय गरेर उहाँहरूलाई जहाँ बेड छ त्यहाँ खाली भएका ठाउँमा पुर्याउने काम गरेँ। र त्यो चाहिँ नि पछि हामीले भ्याक्सिनको पनि व्यवस्था गऱ्यौँ। र केही अनुभवहरू चाहिँ नि मलाई चाहिँ नि स्वास्थ्य त्यो 5 वर्षको दौरानमा मलाई छ। र त्यसैले गर्दाखेरि हामीले चाहिँ नि सूर्यविनायक नगर अस्पताल बनाउन पनि हामी सफल भयौँ। किनभने त्यो बेला चाहिँ नि तपाईँको चाहिँ आइसोलेसन रुम नहुँदाखेरि कति दुःख पाइयो, भेन्टिलेटर नहुँदा कति दुःख पाइयो, अक्सिजन प्लान्ट नहुँदा कति पाइयो, अक्सिजन सिलिन्डर नहुँदाखेरि कति बेले चाहिँ नि ज्यान गुमाउनु पर्यो। त्योलाई चाहिँ नि हामीले मध्यनजर राखेर सूर्यविनायक नगर अस्पताल बनाउनको लागि मेयर साहब हाम्रो सङ्घीय मान्य महेश बस्नेतज्यूको त्यत्तिकै रूपमा पहल भयो। म र हाम्रो कार्यपालिका वडा अध्यक्षज्यूहरू हामी सबै भएर नगर अस्पताल बनायौँ। र अहिले मैले चाहिँ नि बागमती प्रदेशकै चाहिँ नि नेतृत्व सम्हाल्ने अवसर मलाई मिलेको छ। त्यसकारण पनि मैले स्वास्थ्य क्षेत्रमा म सुधार गर्छु। म जति समय रहन्छु मैले चाहिँ नि यहाँका चाहिँ नि अस्पतालहरूलाई सुधार गर्ने, आयुर्वेदिक चिकित्सालयहरूलाई सुधार गर्ने, त्यहाँ आवश्यक पर्ने जनशक्तिहरू व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ नि बागमती प्रदेश सरकारको स्रोत र साधनले भ्याएसम्म मेडिकल इक्विपमेन्टहरू चाहिँ नि खरिद गर्ने र त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने कुरामा म लाग्नेछु। त्यति मात्र नभइकन मैले निजी अस्पतालहरूलाई पनि कम्तीमा वर्षको एक दुईचोटि मात्रै भए पनि उहाँहरूले चाहिँ अलिकति दुर्गम ठाउँमा हेल्थ क्याम्प सञ्चालन गर्नको लागि मैले अनुरोध गरेको छु। र अनुरोध गर्ने सन्दर्भमा हिजै मात्रै मैले चाहिँ नि मारवाडी सेवा समितिसँग उहाँहरूसँग बसेर एउटा चाहिँ नि उहाँहरूलाई एउटा कमिटमेन्ट मैले गराएको छु। अस्पतालमा अथवा कहीँ चाहिँ नि मृत्यु भएकाहरूको चाहिँ नि त्यो शवलाई दाह संस्कार गर्ने ठाउँसम्म निःशुल्क पुर्याउने गरी चाहिँ नि हिजो मात्रै मैले एउटा उहाँहरूसँग कमिटमेन्ट गराएको छु। उहाँहरूले हामी गर्छौँ भन्नुभएको छ। तर अब कति त्यहाँ चाहिँ कस्तो छ भने निजी अस्पतालहरूमा र सरकारी अस्पतालहरूमा अहिले त्यो शवलाई चाहिँ नि एम्बुलेन्समै पनि बोक्ने काम भइराखेको छ। अब म त्यसलाई रोक्छु र त्यो प्रत्येक निजी अस्पतालहरूमा म चाहिँ मारवाडी सेवा समितिबाट निःशुल्क चाहिँ शव वाहन उपलब्ध हुने त्यो एउटा चाहिँ बोर्ड नम्बरसहित म राख्छु। त्यति भइसकेपछि के हुन्छ भने त्यहाँ नागरिकहरूले जो चाहिँ आफ्नो परिवार गुमाइराख्नु भएको छ, त्यो परिवार गुमाइराख्दाखेरि फेरि चाहिँ कतिपयले त औषधि उपचार गर्दा गर्दा उहाँहरू थकित हुनुहुन्छ, आर्थिक अभावको कारणले गर्दाखेरि त्यो शवलाई चाहिँ व्यवस्थापन गर्न पनि कठिनाइ हुन्छ। त्यस्ता चाहिँ कामलाई चाहिँ मैले कम्तीमा निःशुल्क शव वाहन भए नि उपलब्ध हुने गरी म प्रत्येक अस्पतालहरूमा, निजी अस्पताल तथा सरकारी अस्पतालमा निःशुल्क शव वाहनको व्यवस्था गर्छु। र तपाईँहरू जस्तै चाहिँ नि मिडिया मार्फतबाट म त्यो शव वाहन र एम्बुलेन्सको पनि नम्बर म उपलब्ध गराउँछु। र अर्को कुरा चाहिँ नि हिजो चाहिँ मारवाडी सेवा समितिले उहाँहरूले झन्डै चाहिँ नि 6000 भन्दा बढीलाई त्यो कृत्रिम खुट्टाको चाहिँ वितरण गरिसक्नु भएको छ। उहाँहरूले बागमती प्रदेशभित्र जति चाहिन्छ हामी त्यो चाहिँ निःशुल्क दिन्छौँ। एकचोटि चाहिँ मन्त्रालयसँग सम्झौता गरेर जति चाहिन्छ हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। त्यो उहाँहरूसँग एउटा सम्झौता गरेर निःशुल्क त्यो एउटा कृत्रिम खुट्टा र कृत्रिम हातको व्यवस्थाको लागि निःशुल्क गर्ने गरी त्यो एउटा व्यवस्था अब म पर्सि मन्त्रालयमा गइसकेपछि त्यो एउटा व्यवस्था म गर्छु। अर्को कुरा चाहिँ नि विपन्नहरूको लागि अहिले चाहिँ नि बागमती प्रदेश सरकारले चाहिँ नि निःशुल्क ब्लडको पनि व्यवस्था गरेको छ। त्यसलाई चाहिँ अझ चाहिँ सहजतापूर्वक गर्छु। त्यति मात्र नभइकन अहिले चाहिँ नि निजी तथा सरकारी अस्पतालहरूमा त्यो चाहिँ त्यो कुन कुन उपचारको कति कति चाहिँ नि खर्च लाग्ने त्यसको चाहिँ एउटा शुल्क पनि हामीले निर्धारण गर्दैछौँ। त्यो शुल्क पनि हामी टाँस्छौँ, त्यसले ताकि चाहिँ कहीँ कतै कसैलाई पनि चिटिङ नहोस् र त्यसले चाहिँ आर्थिक रूपले चाहिँ व्यवहार पर्न खप्न नपरोस् भनेर त्यतातर्फ पनि म लागिराखेको छु। र निजी क्षेत्रमा कम्तीमा यो स्वास्थ्य विधेयक पास भइसकेपछि कम्तीमा 10 बेड चाहिँ नि हामीले चाहिँ विपन्न तथा गरिब नागरिकहरूको लागि निःशुल्क स्वास्थ्य उपचार गर्ने गरी अहिलेको स्वास्थ्य विधेयकमा हामीले लिएर आएका छौँ। त्यो पास भइसकेपछि विपन्न तथा गरिब चाहिँ नागरिकहरूले पनि निःशुल्क औषधि उपचार गर्न पाउनुहुनेछ। र हामीले त्यसको लागि चाहिँ नि अब हामीले विपन्नको पनि एउटा कार्ड बनाएर त्यो विपन्न परिवारहरूको कार्ड बनाइसकेपछि त्यो एउटा सिस्टममा जान्छ। त्यो कार्ड देखाइसकेपछि औषधि उपचार गर्नलाई सहज हुन्छ। त्यतातर्फ पनि मैले सोचिराखेको छु। र अर्को कुरा चाहिँ नि अब हामीले चाहिँ नि जहाँ चाहिँ नि बढी चाहिँ नि सुविधा सम्पन्न ठाउँमा मात्रै कर्मचारीहरू केन्द्रित हुनुभएको छ, उहाँहरूलाई चाहिँ नि अब दुर्गम ठाउँमा पनि हामीले पठाउनको लागि लागिराखेको छु। अर्को कुरा अहिले गाउँ गाउँमा युवाहरू हुनुहुन्न। अहिले हामीले चाहिँ नि जुन विद्यालय नर्स खटाएका छौँ, त्यो विद्यालय नर्स खटाउँदाखेरि अब त्यहाँ हेल्थ डेस्क पनि हामी राख्छौँ। त्यो हेल्थ डेस्क राखिएपछि विद्यालयको चाहिँ नि विद्यार्थीहरूलाई त औषधि उपचार हुन्छ नै, त्यो विद्यालय नर्सले गर्छन् नै, र त्यो समुदायलाई पनि कम्तीमा 10 देखि 4 बजीसम्म समुदायभित्र छिमेकीहरूलाई पनि त्यो चाहिँ नि नर्मल चाहिँ नि औषधि उपचार गर्नको लागि हामी लाग्छौँ। अर्को कुरा चाहिँ नि जस्तो स्वास्थ्य चौकीहरू छ, त्यो स्वास्थ्य चौकीहरूलाई पनि अझ चाहिँ नि सहजतापूर्वक गर्नको लागि जनस्वास्थ्य कार्यालय मार्फतबाट कोही बिरामीहरू हुनुहुन्छ भने कतिपय ठाउँमा बिरामीले बेड पाउँदैन, बिरामी जान्छ तर बेड पाउँदैन, उहाँहरूलाई चाहिँ नि स्वास्थ्य चौकीमा सम्पर्क गर्ने, त्यो स्वास्थ्य चौकी मार्फतबाट सम्पर्क गरेर सकेसम्म चाहिँ नि सरकारी अस्पतालहरूमा त्यो बिरामी रिफर गर्ने काम चाहिँ नि सम्पर्क गराउने काम चाहिँ नि मैले गर्छु। त्यो भयो भने पनि आम नागरिकलाई धेरै चाहिँ नि सहज हुन्छ, धेरै सजिलो हुन्छ। कतिपय नागरिकहरूलाई कुन रोगको उपचार कहाँ हुन्छ भन्ने कुरै थाहा हुँदैन। त्यो नभएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ एउटा अस्पतालबाट अर्को अस्पताल, अर्को अस्पतालबाट अर्को अस्पताल धाइराख्दाखेरि त्यो कतिपय त त्यो धाउँदा धाउँदा नै चाहिँ बिरामीहरूको चाहिँ बाटैमा चाहिँ उहाँहरूको मृत्यु भइराखेको छ भने कतिपयलाई चाहिँ त्यो अस्पताल धाउँदा त्यो चाहिँ एम्बुलेन्समा लाग्ने अथवा प्राइभेट गाडीहरूमा लाग्ने खर्चहरूले गर्दाखेरि पनि व्यवहार बढिराखेको छ, त्यतातर्फ पनि लागिराखेको छ भने अर्को कुरा अहिले सामाजिक सुरक्षा अन्तर्गत स्वास्थ्य बिमा छ। त्यो स्वास्थ्य बिमालाई अस्ति सङ्घीय हाम्रो मन्त्रीज्यूले 5 लाख रुपियाँ हामी बनाउँछौँ, बनाउन सकिन्छ भनेर स्रोतको चाहिँ व्यवस्थापन हामी गर्दैछौँ भन्ने कुरा पनि अस्तिको चाहिँ उहाँको अध्यक्षतामा बैठक बस्दाखेरि कुरा राख्नु भएको छ र उहाँले चाहिँ त्यो स्रोतको पनि हामीलाई बताउनु भएको छ। यदि चाहिँ त्यो 5 लाख रुपियाँ हामीले चाहिँ स्वास्थ्य बिमा मार्फत 5 लाख रुपियाँ गर्न सक्यो भने आम नागरिकहरूले निःशुल्क चाहिँ स्वास्थ्य सेवा पाउनुहुन्छ। धेरै चाहिँ रोगीहरूलाई चाहिँ त्यो 5 लाखभन्दा कमी नै चाहिँ उपचार हुन्छ। त्यतातर्फ पनि हामीले लागिराखेका छौँ। हामी सङ्घीय सरकार लागेको छ, बागमती प्रदेश सरकार लागेको छ, स्थानीय तह लागेको छ, त्यतातर्फ पनि हामीले सोचिराखेका छौँ।
हस्, महत्त्वपूर्ण विचार र समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि जुन अहिले मैले एक महिनाभित्र स्वास्थ्य क्षेत्रमा भएका केही कमी कमजोरीहरूलाई सुधारेर त्यसलाई सुधार्ने र लागिराखेको छु। यो कुरा मेरो कुरा राख्नको लागि अवसर दिनुभएकोमा म चाहिँ कैलाश खबरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकहरू, आज हामीले कैलाश खबरको कैलाश टकको यो अङ्कमा बागमती प्रदेशको स्वास्थ्य अवस्था र सुधारका कार्यहरूबारे बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापासँग कुराकानी गर्यौँ। हामी अर्को विषयका साथ पुनः उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।